बाटोमा।
छैन।
कोही छैन नि।
माथि ड्याममा त हामीले कोही भेटे होइन।
हेर्नु गाइस, यो चिप्ले किरा अरे यस्तो अरे। अनि चिप्ले किरा त मैले त कालो कालो पो देखेको थियो त गाउँमा त। यहाँ त कस्तो अरे, यो चल्दैन यो, कस्तो डर लाग्दो। ल मान्छेले खान्छ भन्छ, नगर मलाई डर लाग्छ। ल चिप्ले नगर है, खाने हो। ए, चिप्ले किरा रहेछ, खाने हो। हँ? चिप्ले किरा खाने हो, खाने। पुरो उज्यालो थियो कि अहिले त सडनली यस्तो हुस्सु आउनु थाल्यो कुनै ढाकतिर। मूलखर्क हुँदै सुन्दरी जल जाने पैदल मार्ग अरे, यही बाटो आएको हामी। अब हामी यहाँबाट जाने। ए यहाँ रहेछ, यताबाट जाने। कताबाट जाने भाइ? ए हामी चाहिँ यताबाट जाने। अहिले त पुरै हुस्सु लागेर यहाँ के के लेखेको छ, Chisapani Dhap dam still 3 kilometre. Oh my god. अनि हैबुङ चाहिँ 1 किलोमिटर रहेछ। अनि यहाँ बाटोमा यो खोइ कसको कुकुर हो यहाँनिर भेटेको, यो पनि हामी सँगसँगै आइरहेको छ। हामी चाहिँ यहाँ अब एकछिन रेस्ट गर्नु पऱ्यो, यहाँ लास्टै गल्यो।
अब यो आएको बाटो के त नि त हेर्नु त, बाटो जस्तै छैन त।
बाटो त खोइ 3-4 ठाउँ रहेछ। पहिला भाइ आएको अरे, यही बाटोबाट आएको भनेर भन्दै थियो। उनीहरूजना अब रेस्ट गर्दैछ। भोक भोक पनि लाग्यो जस्तो भयो। हामी माथि पुगेर मात्र खाजा खाने भनेर बसेको खास चाहिँ।
ल
ल पहिला यहाँ पसल थियो अरे, अब खाजा खाने अरे यहीँ। मैले त माथि पुगेर खाने भनेको, स्टिल 3 किलोमिटर रहेछ। यहाँ भोकले सिजी हुन लागेको छ मान्छे। ल्याएको यो चना र रोटी बनाएर ल्याएको थियो यसरी। अनि यहाँ चाहिँ रोटी
आज हाम्रो डाइनिङ टेबल।
चम्चा चाहिँ अनि ल्याउनै बिर्सेछ क्या। डाइनिङ टेबल अरे, अँ डाइनिङ टेबल। अनि उता पल्लो दाजुलाई पनि दिनु पर्ला नि त। ओइ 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 जुठो नगर है। तपाईँ पनि धाप ड्याम हिँड्नुभएको हो? ए आउनुहोस् खाजा खानुहोस्, सँगै जानु। ए आउँदै हुनुहुँदैछ।
तपाईँहरू कुन बाटो आउनुभयो?
यही बाटो आएको, हिँड्दै।
हिँड्दै आउनुभयो? ए कति टाइम लाग्छ नि यहाँदेखि?
म 3 किलोमिटर भनेर लेखाएको छ माथि।
अब त पुग्छ होला त।
हजुर, यो बाटो कता रहेछ? यो बाटो त खराब रहेछ नि त तपाईँको।
यो बाटो?
हजुर।
यताको राम्रो छ यताको।
यो बाटो चाहिँ कहाँ उता कहाँ निस्किन्छ नि?
सुन्दरी जलै हो।
ए सुन्दरी जलै निस्किन्छ?
यताबाट कागेश्वरी निस्किन्छ, कागेश्वरीबाट यता उता के अरे के हो भने निस्किन्छ पारी, के अरे जर्सिङ बाबा नि निस्किन्छ।
अनि यहाँबाट त कहाँबाट
उता पछाडिबाट पनि जाने छ, उता साइडबाट नि।
यहाँबाट जाने अघि हामी हिँड्ने मात्रै बाटो हेर्नु, गाडी बाटो होइन।
हजुर
त्यहाँबाट
कहाँबाट? अब 15 मिनट, अब 15-20 मिनट पुगिहाल्छ नि।
हजुर हजुर।
आउनुहोस् खाजा खानुहोस्।
होइन, हामी खाना खाएर निस्केको।
हजुर, तर बाटो कस्तो बाइकलाई त अप्ठ्यारो रहेछ तल त।
हजुर, अप्ठ्यारै रहेछ तपाईँको, थाहा भएन यो बाटो कस्तो छ भनेर। अनि आइहाल्यो, आएपछि फर्किनु पनि मन लागेन।
ल तपाईँहरू माथि गएर खिच्दै गर्नुहोस्, हामी आउँछौँ।
ए हस् हस्।
खाएर हिँडेको 3 किलोमिटर भन्दै थियो, अब लाग्ला है आधा घन्टा जति पनि पुग्ला, आधा घन्टा अलिक पर्दैन होला। अब जाँदैछौँ। खाजा खाएपछि अलिकति एनर्जी आयो, अनि त्यही भएर फटाफट पाइला चाल्दैछौँ। पानी चाहिँ नपरोस् जे होस्। सासमा सास आयो, आशा आयो, अब हिँड्ने आशा आयो।
अलिकति आशा आयो,
पानी चाहिँ नपरोस् जे होस्, पानी पऱ्यो भने चाहिँ फेरि बर्बाद हुन्छ। अहिले हामी चाहिँ यहाँ आइपुग्यौँ। पानी छैन जस्तो छ ड्याममा त, छैन त भन्दै थियो मान्छेहरूले पुरै। अघि बाइकमा तल भेटेको उहाँहरू चाहिँ फर्किसक्नुभयो। अब यहाँबाट तल ओर्लिन्छौँ। अलिअलि चाहिँ रहेछ पानी। ओके, फाइनली आइपुग्यो, तर पानी नै एकदमै छैन खोइ, अलिकति मात्र छ। तल भाइ चाहिँ भिडियो बनाउँदैछ। हुस्सु लागेर पुरा राम्रो भ्यू देख्दो रहेछ। पर चाहिँ के हो त्यो? फाइनली हामी चाहिँ धाप ड्याममा आइपुग्यौँ। आयो भाइ चाहिँ अघि नै आएर बसेको थियो, खुट्टा त यस्तो डेन्जर दुखिरहेको छ कि आमा। के त भाइ, तिमी त पहिला पनि आएको, कस्तो लाग्यो तिमीलाई ठाउँ? राम्रै छ है। ए यस्तो देखिँदो रहेछ गाइस।
पानी चाहिँ के चाहिँ बेसी निकालिदिन्छ।
पानी चाहिँ पुरै पुरै नै कम छ एकदमै। माथि माथिसम्म हुन्थ्यो क्यारे पानी चाहिँ हुन चाहिँ। अब यहाँ मौसम एकदमै बिग्रिन थालिसक्यो, अनि त्यही भएर अब चाहिँ हामी यहाँ फर्किन लाग्यो। अब पानी पर्छ जस्तो लागेको छ, पानी पनि एकदम छिटाइरहेछ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। मौसम चाहिँ यस्तो भइरहेछ पुरै नै। ऊ चक्र नाच्दैछ।
हामी चाहिँ यहाँ बस्दा बस्दा वेदर चाहिँ यस्तो कालो कालो भएर आयो। अब सायद पानी चाहिँ एकदमै डेन्जर पर्छ जस्तो छ। मैले एउटा भिडियो टेक चाहिँ अलरेडी लिइसकेको छु। अब खोइ कस्तो हुन्छ, तर माथि पनि छ मान्छेहरू चाहिँ छन चाहिँ। अब तल झर्नुपर्छ जस्तो लागिरहेछ, नै त फेरि पानी पऱ्यो भने त फेरि भरे बर्बाद हुन्छ नि त। अनि छाता पनि फेरि मैले र भाइले चाहिँ लिएर आएको छु, चक्र चाहिँ लिएर आएको छैन रहेछ। अनि फेरि गाह्रो हुन्छ, अनि बाटोहरू पनि एकदमै हिलो हुन्छ भनेर अब चाहिँ एकछिन बस्छौँ हामी, अनि त्योपछि चाहिँ हामी जान्छौँ यहाँबाट। अब यहाँ पानी पऱ्यो अनि फर्किने। अब फर्क्यौँ, अब फर्क्यौँ, पानी पऱ्यो। उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। अब हामी यहाँबाट फर्किनु लाग्यो। पानी पऱ्यो भने फेरि बर्बाद हुन्छ बाटो, एकदमै हिलो। ए, तलतिर ठुलो पऱ्यो भने चाहिँ एकदम खत्तम हुन्छ। पानी चाहिँ नपर्ने बेलामा आयो भने चाहिँ राम्रो हुने रहेछ। बाटो यस्तो छ, त्यही भएर म चाहिँ यस्तो अप्ठ्यारो तालले हिँडिरहेको छु। पानी पर्न थालेको अनि भाइले चाहिँ पानी पर्ने बित्तिकै छाता निकाल्यो। छाता फेरि छाता निकाल्ने बित्तिकै पानी चाहिँ रोकिरह, के स्क्याम भइदियो।
लेखा हे माया।
खतरा सिङ्गर छ यता पछाडि।
मोहनी सबैलाई लगाउने
सबैलाई लगाउने
आँखाको बाकाले
रिमझिमले।
सुरी सुरी। आजलाई यति नै।
यो फेरि यस्तो बवाल गाउँदैछ, फ्रीमा गाउनु पर्ने भएर नगाइने। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। यो माथि।
अघि टिकटक बनाएको ठाउँमा, अघि टिकटक बनाएको ठाउँमा।
हजुर, अँ, टिकटक बनाएको ठाउँमा आइपुग्यो।
सुन्दर
सुन्दरजल आइपुग्नु लाग्यो अब चाहिँ।
अघि
आइपुगिसक्यो। यहाँबाट कहाँ सुन्दर?
के हो सुन्दरजल बस पार्क, के हो बस पार्क, तल बस पार्क आइपुग्न लाग्यो अब हामी चाहिँ।
यहाँबाट कता सुन्दर
अनि एकदम टायर्ड छु आज, खुट्टा यस्तो बवाल दुखिरहेछ, बवाल दुख्यो खुट्टा चाहिँ। तर ट्रिप चाहिँ राम्रो थियो, एकदमै रमाइलो भयो। माथि चाहिँ पानी पर्ला जस्तो भएको थियो, फेरि बादमा चाहिँ रोकियो पानी पनि। अनि अब चाहिँ तल झर्न लागेको, भोक पनि भोक भोक लागिरहेछ, ए पेटमा भोक भोक लागिरहेछ। अब तलतिर के के पाउँछ?
लोकल चाउमिन खाने हो।
अँ, लोकल चाउमिन खान मन लागिरहेछ। अब कस्तो पाउँदो रहेछ?
अब यहाँ आएर लोकल खान्छन्।
अँ, लोकल त्यो मलाई चल्दैन। अहिले चाहिँ हामी यहाँ खाजा खानको लागि रोकेको, धेरै भोक लाग्यो। अनि खाजा चाहिँ अर्डर गरेको छ, 5-10 मिनट लाग्छ अरे आउनको लागि। अनि खाजा खाइसकेपछि चाहिँ यहाँबाट जान्छन्। अनि त्योभन्दा अगाडि त एनर्जी नै भएन। हामीले नेवारी सेट अर्डर गरेको थियो अनि चाउमिन अर्डर गरेको थियो। उफ, भोकले मर्नु लागिसक्यो अरे। उफ, बिजी विथ फोन बिचरा, म मात्र भोकले मर्नु लागिसकेको छ, उनीहरू दुईजना त के साह्रो गर्लफ्रेन्डको मेसेज आयो होला क्या यो दुईजनाको, त्यही भएर यस्तो गरेर।
मेरो चाहिँ के को गर्लफ्रेन्ड म्यासेज यहाँ
के थाहा त अब।
कनाउँदैछ।
ऊ हाम्रो भाइ अघिदेखि बिजी, आमामामा फोनमा के साह्रो बिजी भएको, हेर्दा पनि हेर्दैन, खाजा खाऊँ न भनेको पनि मान्दैन। सुरु गरौँ त, सुरु गरौँ। मिठो छ? कस्तो लाग्यो भाइ खाजा? मिठो छ है?
एकदम मस्त।
अँ, खाजा सेट चाहिँ मिठो छ। खाजा सेट मैले टेस्टै गरेको छैन, म अब टेस्ट गर्छु अनि भन्छु कस्तो छ भनेर। मिठो। अब हामी चाहिँ यहाँ बस पार्क आइपुग्यो। अब आजको भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। बाई।
बाई।
बाई। नेक्स्ट टाइम भेटौँला फेरि।
दिनभरि तिनजना घुमेको छ, लास्टमा चाहिँ एकजनालाई बाई बाई।